केपी ओलीले शिलान्यास गरेका 2 खर्बका सडक बनेनन्, डिपिआर भेटिएन ऋणदाता। स्थानीय चुनावमा एमाले बलियो विरासत, कमजोर वर्तमान। बालकृष्ण खाँड कार्यवाहक प्रधानमन्त्री। पार्टीलाई कमजोर बनाउनेहरू बाहिरिँदा राम्रो भयो भन्दै प्रकाशमान सिंहको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवा आज भारत प्रस्थान भए। स्थानीय तहको निर्वाचन, सडकबाट स्वतन्त्र उम्मेद्वार अभियान। एमाले अध्यक्ष केपी ओली र राप्रपा महामन्त्री राणाबीच भेटवार्ता। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण आज विदेश मन्त्री जयशंकरले भेट्ने। 14% सम्म गाडी भाडा बढाउने सरकारको निर्णय। निजी क्षेत्रले एक स्वरमा भन्यो, बिजुली दिन नसक्ने भए लोडसेडिङको तालिका देऊ। व्यवसायीले बन्द गरे पेट्रोलियम पदार्थको ढुवानी। 14 अर्ब 27 करोड 50 लाख बराबरको लगानी स्वीकृत। अझै 3 दिन मौसम सफा हुँदैन भन्दै मौसमविदको भनाई। प्रधानमन्त्रीको भ्रमणले नेपाल भारत सम्बन्ध अझ उचाइमा पुग्छ भन्दै सरकारका प्रवक्ताको भनाई। बिर्तामोडमा व्यवसायी भर्सेस राजस्व अनुसन्धान विभाग दिनभर तनाव, मध्यराती छापा। पार्टीलाई कमजोर बनाउनेहरू बाहिरिँदा राम्रो भयो भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। बलात्कार मुद्दामा बयान बदल्ने महिलालाई 3 महिना कैद सजाय सुनाइयो। सरकारले बढायो सार्वजनिक यातायातको भाडा। तोलामा 800ले बढ्यो नेपाली बजारमा सुनको मूल्य। देउवा र मोदीले शनिबार हैदराबाद हाउसबाट नेपाल भारत रेलवेको उद्घाटन गर्ने। यसरी गर्दैछ दिल्लीले प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागत। नायक पल शाहले दिए भर्खरै ठूलो खबर। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरूले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौँ। पहिलो खबर प्रधानमन्त्री शेरबहादुर देउवा भारत प्रस्थान गरेको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने औपचारिक भ्रमणका लागि भारतको नयाँ दिल्ली प्रस्थान गरेका छन्। 4 मन्त्रीसहित नेपाली प्रतिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा केही बेर अघि दिल्ली प्रस्थान गरेका हुन्। त्यसअघि उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको टोलीले सम्मानका अर्पण गरेको थियो भने प्रधानमन्त्रीलाई विदाई गर्न सभामुख अग्नि प्रसाद सापकोटा, गृहमन्त्री बालकृष्ण खाँड लगायत पनि विमानस्थल पुगेका थिए। उनी भारतीय समयअनुसार दिउँसो 2:50 बजे नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छन् र त्यसपछि उनी चाणक्यपुरी स्थित आइटिसी मौर्य होटलमा गएर बस्नेछन् भन्दै बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग आज अपराह्न 4:30 बजे भारतीय विदेश मन्त्री एस जयशंकर र सुरक्षा सल्लाहकार अजित डोभालले भेट गर्ने कार्यक्रम रहेको छ। त्यसपछि देउवा 5 बजे सत्तारूढ भारतीय जनता पार्टी भाजपाको केन्द्रीय कार्यालय पुग्नेछन्। त्यसपछि उनी नयाँ दिल्ली स्थित नेपाली दूतावासले आयोजना गरेको रात्रि भोजमा सहभागी हुनेछन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार बनारसको भ्रमण गर्ने र सोही दिन स्वदेश फर्किने कार्यक्रम रहेको छ भन्दै बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राप्रपाका महामन्त्री धवल शमशेर राणाबीच भेटवार्ता भएको छ। नेपालगञ्जको स्नेह होटलमा बिहिबार राति ओली र राणाबीच भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनीतिक घटनाक्रम बारेमा कुराकानी भएको थियो भने अध्यक्ष ओली र महामन्त्री राणाबीच समसामयिक राजनीतिक परिस्थिति र वैशाखमा हुने स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। स्थानीय चुनावमा तालमेल गरेर जाने विषयमा पनि प्रारम्भिक छलफल भएको छ भन्दै प्रवक्ता श्रेष्ठले भनेका छन्। एमाले र राप्रपा बीच भेटघाट, छलफल र संवाद गर्दै जाने कुरा भएको छ। स्थानीय तहको निर्वाचनको सरगर्मी बढ्दै जाँदा एमाले अध्यक्ष ओली र राप्रपाका महामन्त्री राणा बीचको भेटलाई अर्थपूर्ण मानिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर राणा नेपालगञ्ज उपमहानगरपालिकाको मेयर समेत हुन् भन्दै बताइएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक गरेको सवारीको भाडा बढाउने निर्णय गरेको छ। आइतबार यातायात व्यवस्था विभागले अन्तर प्रदेश रुटको सूचीसहित नयाँ भाडा दर प्रकाशित गरेको छ। मन्त्रालय स्रोतका अनुसार यात्रुवाहक तथा मालवाहक सहित पहाडी तथा तराई क्षेत्रका भूगोल अनुसार 10 देखि 14% सम्म भाडा बढाउने निर्णय भएको छ। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउने निर्णय भएको छ। सङ्घ सरकारले भाडा बढाएपछि प्रदेश सरकारहरूले पनि मध्यम र छोटो दूरीका सवारीको भाडा बढाउनेछन् भन्दै बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले अब पेट्रोलियम पदार्थमा न्यूनतम 5% मूल्य घटबढ हुनासाथ गाडी भाडा समायोजन गर्ने निर्णय पनि गरेकी छन्। नयाँ व्यवस्था भएपछि तेलको मूल्य बढ्दा सवारी भाडा पनि बढ्ने र घट्दा पनि घट्ने सुनिश्चित हुने मन्त्रालयका एक अधिकारीले बताउनु भएको छ भने मन्त्रालयको निर्णयमा यातायात व्यवसायीले पनि सहमति जनाएका छन्। डिजेल पेट्रोलको मूल्यले नयाँ रेकर्ड कायम गर्ने क्रम चलिरहँदा यातायात व्यवसायीले मूल्य वृद्धि फिर्ता लिन वा भाडा समायोजन गर्न माग गर्दै आएका थिए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आफ्नो मारमा व्यवस्था गरेमा आफैले भाडा समायोजन गरेर उठाउने चेतावनी दिँदै आएको छ। विशेष गरी 14% सम्म गाडी भाडा अझै बढाउने सरकारले निर्णय गरेको छ। दर्शक महानुभाव, नेपाल आयल निगमसँग विभिन्न माग राख्दै आन्दोलित व्यवसायीहरूले पेट्रोलियम पदार्थको ढुवानी देशभर ठप्प बनाएका छन्। आयल निगमले इन्धन खरिद गर्ने भारतीय डिपो तथा र नेपाल स्थित निगमको डिपो डिलरले खरिद गर्ने सबै प्रकारका पेट्रोलियम पदार्थको ढुवानी रोकिएको नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघका महासचिव विश्व अर्यालले बताउनु भएको छ। निगमको डिपो र डिपोबाट विक्रेताको लागि हुने लोड अनलोड रोकेका छौँ, अर्यालले भनेका छन्। हाम्रो माग सम्बोधन गर्न निगम तयार भएन। आन्दोलनका कारण ढुवानीमा संलग्न 1400 ट्याङ्कर र करिब 1000 बुलेटमा पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासको दैनिक आपूर्ति प्रभावित हुनेछ। व्यवसायीको अवरोध कायमै रहे देशभर पेट्रोलियम पदार्थको अभाव हुन सक्नेछ। पेट्रोल तथा डिजेलको दैनिक 400 ट्याङ्कर लोड अनलोड हुने निगमको अमलेखगञ्ज डिपोमा व्यवसायीले इन्धन पठाउने जानकारी गराएका छन्। ढुवानीको अवरोधको प्रभाव सहितको विवरण 10 बजेपछि मात्रै थाहा हुने निगमका अमलेखगञ्ज डिपो प्रमुख प्रदीप कुमार यादवले बताउनु भएको छ। निगमका अनुसार नेपाली सेना साझा र साल्ट ट्रेनिङबाट हुने ढुवानी भने नियमित हुनेछ भन्दै बताइएको छ। यानि कि व्यवसायीले पेट्रोलियम पदार्थको ढुवानी बन्द गरेका छन्। अझै 3 दिन मौसम सफा नहुने भएको छ। भारतको बिहार आसपास रहेको न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभावका कारण देशका धेरैजसो स्थानमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मन्जु बासीले बताएकी छन्। उक्त प्रणालीको प्रभावले प्रदेश नम्बर 1 लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। अझै 3 दिन मौसम सफा हुने अवस्था देखिएको छैन भन्दै मौसमविद वासीले बताउनु भएको छ। रातिको समयमा प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहने र साथमा प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, मध्य प्रदेश लगायत र गण्डकी प्रदेशका केही भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागको मौसम सामान्यतया सफा रहेको छ। विशेष गरी अझै 3 दिन मौसम सफा हुँदैन भन्दै मौसमविदले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले काङ्ग्रेसभित्र बसेर काङ्ग्रेसलाई नै कमजोर बनाउने पार्टीमा बस्नुभन्दा बाहिरिँदा राम्रो हुने बताएका छन्। आज नयाँ बानेश्वरमा आयोजित एक कार्यक्रममा उनले पार्टीको निर्णय सबैले मान्नुपर्ने भन्दै निर्णय नमान्नेहरूलाई पार्टी छाड्न भनेका हुन् भने चुनावमा गठबन्धन गर्ने निर्णयप्रति असन्तुष्ट नेता कार्यकर्ताहरूलाई लक्षित गर्दै उनले सो धारणा राखेका हुन्। काङ्ग्रेस केन्द्रीय समिति बैठकले आगामी चुनावमा गठबन्धन गर्ने निर्णय गरे पनि शेखर कोइराला पक्षका केही नेताहरूले भने गठबन्धन गर्न नहुने बताउँदै आएका छन्। कार्यक्रममा नेता सिंहले यसपटकमा चुनावमा काङ्ग्रेसका नेता कार्यकर्ताको गतिविधिको एक एक हिसाब हुने समेत बताएका छन् र विगतमा निर्वाचनमा पनि अन्तर्घात हुने गरेको थियो। अन्तर्घात गर्नेहरूलाई काङ्ग्रेसले कारवाही समेत गरेको थियो। दर्शक महानुभाव, बलात्कार गरेको भन्दै उजुरी दिएकी एक 22 वर्षीय महिलाले बयान बदलेपछि जिल्ला अदालत दैलेखले उनलाई 3 महिना कैद र 5000 रुपियाँ जरिवाना तोकेको छ। प्रहरीमा दिएको उजुरीको बेहोरा विपरीत अदालतमा उजुरीकर्ता महिलाले बयान फेरेपछि जिल्ला न्यायाधीश दण्डपाणी लामिछानेको इजालसले बिहिबार उनलाई 3 महिना कैद र 5000 जरिवाना तोकेको हो। महिलाले गाउँको रिसिभीका कारण उजुरी दिएको भन्दै अदालतमा बयान फेरेको जिल्ला अदालतका दैलेखका सूचना अधिकारी टीकाराम नेउपानेले बताएका छन्। राज्यका स्रोत साधन र जनशक्तिहरूलाई अनुत्पादक काममा खर्च गराएको भन्दै उक्त सजाय गरिएको फैसलामा उल्लेख गरिएको छ। बलात्कारको आरोप लागेका भगवती माई गाउँपालिका 5 का 23 वर्षीय दिपेन्द्र चन्दले भने सफाई पाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट शनिबार नेपाल रेल सेवाको उद्घाटन गर्ने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका समकक्षी मोदीले शनिबार दिउँसो 12:30 बजे नयाँ दिल्ली स्थित हैदराबाद हाउसबाट सो रेल सेवाको भर्चुअली उद्घाटन गर्ने भएका हुन्। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले यसअघि नै सञ्चालनमा आएको सो रेल सेवा विस्तारित सहित पुनः सञ्चालनमा ल्याउन लागि भन्दै र त्यसको औपचारिक उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअली संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको जानकारी दिएका छन्। त्यसका लागि जनकपुर रेलवे स्टेसनमा मण्डल निर्माण गरिएको छ भने जयनगरमा अतिविष्ट व्यक्तिहरू रहने र त्यहाँका प्रोजेक्टहरूमा दिल्लीमा हुने उद्घाटन कार्यक्रम पनि देखाइने बताइएको छ। यानि कि शेरबहादुर देउवा र नरेन्द्र मोदीले शनिबार हैदराबादबाट नेपाल र भारत रेलको सेवाको उद्घाटन गर्ने भएका छन्।
नेपाली बजारमा आज सुन्तोलामा 800 रुपियाँले बढेको छ। हिजो 98,900 रुपियाँमा कारोबार भएको सुन आज 800 रुपियाँले बढेर 79,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 79,200 रुपियाँमा कारोबार भइरहेको छ भने यस्तै चाँदीको मूल्य पनि आज 10 रुपियाँले बढेर 1,360 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। दर्शक महानुभाव, बिर्तामोड स्थित शाह कपडा पसलमा छापा हानेपछि राजस्व अनुसन्धान विभाग र व्यवसायबीच दिनभर जसो तनाव भएको थियो। बिर्तामोड उद्योग वाणिज्य संघले केही घण्टा पूर्व पश्चिम राजमार्ग नै अवरुद्ध पारेको थियो भने साँझ विभागका कर्मचारी र व्यवसायबीच शुक्रबार छलफल गर्ने सहमति भएर सडकमा गरिएको अवरोध हट्यो। तर बिहिबार मध्यराति विभागले बिर्तामोडका केही पसल र गोदाममा छापा मारेको छ। अवैध सामान रहेको सूचनाका आधारमा छापा मारेर बिर्तामोड 3 का दिपेन्द्र आचार्यको गोदामलाई सिल गरिएको राजस्व अनुसन्धान विभाग इटहरीका प्रमुख तीर्थ खनालले बताउनु भएको छ भने उनका अनुसार राति लाइट बालेर हेर्दा कपडा देखिएको थियो र अनुसन्धानका लागि सिल गरिएको हो। दिउँसो बिर्तामोड शाह कपडा पसलमा सिल गरेपछि तनाव भएको थियो। पसलमा बच्चा मात्र भएका बेलामा छापा हानेर व्यवसायी त्रसित बनाएको व्यवसायीहरूको आरोप समेत रहेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणले दुई देशबीचको सम्बन्धलाई अझ उचाइमा पुर्याउने दावी गरेका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न शुक्रबार भएको पत्रकार सम्मेलनमा मन्त्री कार्कीले प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणले नेपाल र भारत बीचको सम्बन्धलाई अझ प्रगाढ र उच्च स्तरमा पुर्याएर मुलुकको हित गर्ने समेत बताएका छन्। मुलुकमा नेपाल र भारतको बीचमा सदियौंदेखि रहिआएको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई अझ प्रगाढ गर्न र त्यो सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याएर मुलुकको हितमा यो भ्रमण केन्द्रित रहने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। नेपालको निजी क्षेत्रका छाता संगठनले नेपाल विद्युत प्राधिकरण समक्ष नियमित विद्युत आपूर्ति गर्न नसक्ने भए लोडसेडिङको तालिका दिन आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले शुक्रबार एक संयुक्त विज्ञप्ति निकाल्दै यस्तो माग गरेका हुन्। विद्युतको नियमित आपूर्ति सुरु भएसँगै उत्साहित भएका उद्योगी पछिल्लो समयको अनियमित विद्युत आपूर्तिबाट चिन्तित हुन थालेको विज्ञप्तिमा उल्लेख गरिएको छ भने औद्योगिक क्षेत्रहरूमा विद्युतको आपूर्ति अनियमित भएदेखि उद्योगहरूमा अन्यलता बढ्दै गएको छ। अनियमित विद्युत आपूर्तिका कारण बुटवल, भैरवा, बारा, पर्सा, सुनसरी, मोरङ लगायतका औद्योगिक करिडोरका उद्योगहरू सञ्चालन गर्न नसक्ने समस्या सिर्जना भएको समेत निजी क्षेत्रको भनाइरहेको छ। यानि कि बिजुली दिन नसक्ने भए लोडसेडिङको तालिका देऊ भन्दै निजी क्षेत्रले एक स्वरमा भनेको छ। स्थानीय तहमा राजनीतिक दलहरू हुन नहुने भन्दै स्वतन्त्र अभियानले सडकबाट स्वतन्त्र उम्मेद्वार घोषणा अभियान सुरु गरेको छ। काठमाडौँका बानेश्वर सडकमा कार्यक्रम गर्दै स्वतन्त्र उम्मेद्वार अभियान सुरु गरिएको हो। अभियानको घोषणा सभामा डाक्टर वीरेन्द्र झापालीले सबै पेसाकर्मीदेखि नागरिक समाजसम्म दलको भएकाले अब स्वतन्त्र मान्छे खोजिरहेको बताएका छन्। सबै पेसाकर्मी कुनै न कुनै पार्टीमा हुन्छन्, तर हामीले स्वतन्त्र उम्मेद्वार खोजिरहेका छौँ। पार्टीहरू खत्तम भनेर गाली गर्ने होइन, अब देशको लागि प्रबुद्ध बौद्धिक व्यक्तिहरू लाग्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा गएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी गृहमन्त्री बालकृष्ण खाँडलाई दिइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा शुक्रबार 3 दिने भारत भ्रमणमा गएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले वरिष्ठतम मन्त्री गृहमन्त्री खाँडलाई कार्यवाहकको जिम्मेवारी दिएकी हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा चैत 21 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। दर्शक महानुभाव, पूर्व तयारी नसकी राजनीतिक लाभ लिन हतार हतार आयोजना शिलान्यास गर्दा के हुन्छ, यसको ज्वलन्त उदाहरण हो सबै स्थानीय तहका केन्द्रहरूलाई जोड्ने शिलान्यास गरिएका पक्की सडक आयोजनाहरू। 1 चैत 2078मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका प्रादेशिक एवं स्थानीय तहका सडक निर्माण तथा सुधार कार्यक्रम अन्तर्गत सडक अहिले अलपत्र रहेका छन्। तत्कालीन समयमा सडक नपुगेका 228 स्थानीय तहका केन्द्र जोड्ने पक्की पुल सडक निर्माणको शिलान्यास गरिए पनि लगानीको स्रोत नै सुनिश्चित नभएकाले सडकको डिपिआर बनाउने काम समेत अघि बढ्न नसकेको भन्दै बताइएको छ। कार्यक्रमका लागि सरकारले स्थानीय पूर्वाधार विभागलाई चालु आर्थिक वर्षमा 2 अर्ब 50 करोड बजेट दिएको थियो भने वैदेशिक स्रोतबाट यो रकम खर्च गरिने गरी बजेट राखिए पनि अहिलेसम्म कुन दात्री निकायले यी सडक आयोजनाहरूमा लगानी गर्छन् भन्ने तय गरिएको छैन। यसले गर्दा शुभारम्भ भएका सडकहरूको निर्माण अन्यलमा परेको छ। लगानी बोर्डले सूर्यतारा सिमेन्ट परियोजना निर्माण सञ्चालन एवं व्यवस्थापनका लागि 14 अर्ब 27 करोड 50 लाख बराबरको लगानी स्वीकृत गरेको छ।
प्रधानमन्त्री तथा लगानी बोर्डका अध्यक्ष शेरबहादुर देउवाको अध्यक्षतामा बसेको लगानी बोर्डको 50औं बैठकले लगानी स्वीकृत गरेको हो भने सूर्यतारा सिमेन्ट उद्योग सुर्खेतको पञ्चपुरीमा स्थापना हुने बताइएको छ। यस्तै बैठकले नवलपरासीको बर्दघाटमा रासायनिक मल कारखाना स्थापना गर्न समझदारी गरी विस्तृत सम्भाव्यता अध्ययनका लागि डीआईजी इन्डस्ट्रिज जीएमबीएच जर्मनीलाई अनुमति पत्र दिने निर्णय समेत गरेको छ। बैठकले तल्लो अरुण जलविद्युत आयोजना परियोजना 669 मेगावाटका सम्बन्धमा प्रस्तावक कम्पनीले पेश गरेको विकृति परियोजना प्रतिवेदन स्वीकृत समेत गरेको छ। विशेष गरी 14 अर्ब 27 करोड 50 लाख बराबरको लगानी स्वीकृत गरिएको छ। दर्शक महानुभाव, तपाईँहरूमाझ नायक पल शाह सम्बन्धी पनि केही जानकारी दिन चाहे। नायक पल शाहले उच्च अदालतमा पुनरावेदन दिइसकेका छन्। आफूलाई किन जेलमा हालियो, कुन आधारमा हालियो भन्दै उनले प्रश्न गर्दै र साथमा आफूलाई तारिकमा छाड्न माग गर्दै पल शाहले उच्च अदालतमा निवेदन दिएका छन्। यसबारेमा तपाईँहरूलाई हामीले बारम्बार पहिलेका रिपोर्टहरूमा पनि बताउँदै आएका छौँ। पल शाहका वकिलले अब छिटै छुट्न सक्ने बताइसकेका छन् भने अब कहिले छुट्छन् तारिक पनि तोकेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।